आज चाहिँ यहाँ इस्कुसको जरा खन्दै हुनुहुन्छ सरले चाहिँ।
मलाई तरकारी खाएर नसक्नु छ। यसको दानाले यसपालि चाहिँ मैले खसी पनि पालेको छु।
यतातिर त कस्तो बाक्लो गरी फलेछ केरा त। अम्लिसो घाँस काट्न आएको छौँ हामी चाहिँ, कुच्चोको भारी बोकेर लाग्यो। यहाँ मकै चाहिँ पर्खिँदैछ ब्राङ र ब्रुङ। वाउ, यस्तो ठुलो थियो मेरो मकैको चाहिँ। यहाँ खुकुरी पनि बोकेको छु अनि नाम्लो पनि बोकेको छु। डाले घाँस चाहिँ हाम्रो यो गोगुनहरू छ। घाँस झारिसकेर पनि भारी लगाएर म घरतिर लागेँ। हामी सानो हुँदा पुर्खाले बाउबाजीहरूले टिका लगाइदिँदा आशीर्वाद दिनुहुन्थ्यो साथीहरू, सधैँ शिर उच्च ठाडो भनेर। तर हाम्रो शिर चाहिँ घाँसले गर्दा जहिले घोप्टेको घोप्टेकै छ। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Rangana Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। आज चाहिँ यहाँ इस्कुसको जरा खन्दै हुनुहुन्छ सरले चाहिँ, म चाहिँ हेर्न आइरहेको छु।
बहुवर्षे बाली हो। यसलाई चाहिँ जरा खान मिल्ने, फल खान मिल्ने, मुन्टा खान मिल्ने। अनि यसले चाहिँ फेरि खासै उत्पादन योग्य जमिनलाई पनि ओगट्दैन। यो चाहिँ रुखो सुखो, यो मैले रोप्दाखेरि सुरुमा यहाँ झारपात उम्रेको बनमाराहरू अल्लो के के पलाएको ठाउँमा म बसेको घरबेटीसँग मैले आग्रह गरेर यहाँ रोप्छु भने उहाँले पनि रोपिदिनु भयो आफ्नो हातले पनि। अनि त्यही बोट चाहिँ अहिले मलाई तरकारी खाएर नसक्नु छ। यसको दानाले यसपालि चाहिँ मैले खसी पनि पालेको छु, कुँडो खुवाएर मकैको पिठो मिसाएर। यो वस्तु पनि पाल्न मिल्दो रहेछ। दोना वस्तुलाई त झन् असाध्यै प्रभावकारी हुँदो रहेछ यसको स्कुलीको फल। यो मान्छेले खाए पनि हुने, वस्तुले खान पनि मिल्ने, पोसिलो तागतिलो र मान्छेलाई त अझ स्वास्थ्यवर्धक मात्रै नभएर बढी मोटाघाटा मान्छेलाई वेट घटाउँछ पनि भन्ने मैले सुन्छु। यसको भिटामिन र जुन फाइदाको बारेमा त मिडियाहरूमा पनि छापछाप्ती सुन्न पाइन्छ।
एक मान्छे नै अनि खनिसक्नु भयो त।
हामी मात्र निस्कियो कि खने मात्र हो।
कहाँ निस्केको छ नि, टन्नै पो छ त। यहाँ यति धेरै भइसक्यो। अनि अब यो भित्र छ, ए भित्रको त कति हो कति, अब यो सबै निस्किँदा त एकैचोटि धेरै खन्दा पनि कुहिएर जान्छ खाने नहुँदा त। यो चाहिँ सरले अब मेहनत गरेर रोप्नु भएको, फलाउनु भएको, अब यो काठमाडौँ फ्यामिलीलाई पठाइदिनुहुन्छ अरे। अनि यहाँ खन्दै हुनुहुन्छ। ल म्याडम हेर्नुहोस्, तपाईँहरूले पनि सरको मेहनत यति धेरै छ यहाँ गाउँमा बसेर बाख्रा खसी पाल्नु भएको छ। चारवटा खसी थियो, अहिले तिनवटा छ, एउटा काठमाडौँ पठाइदिनु भयो, अझै तिनवटा त छ। अनि यसरी ठाक्रा बोकेर लगाएर इस्कुस फलाएर यो दाना चाहिँ बाख्रालाई खोले बनाएर बिहान बिहान दिनुहुन्छ। अनि तरकारी पनि खानुहुन्छ कहिलेकाहीँ। अहिले चाहिँ दानाको सिजन अब सकियो, सुक्दै गयो यो यसको लहराहरू पनि। अनि अहिले चाहिँ यसको जराको पालो आयो, यसलाई जरा भन्छौँ। उसिनेर खाना पनि एकदम मिठो हुन्छ, तरकारी पनि हुन्छ। अनि त्यही भित्र सर चाहिँ पसिसक्नु लाग्नुभयो, एक मान्छे खनिसक्नुभयो यस्तरी। ल पसिसक्नुभयो भित्रै, टन्न फलेको छ भित्र चाहिँ, तर अँध्यारो भित्र देख्दैन रहेछ, यति धेरै फलेको छ। अनि त मेरो क्यामेराले राम्रै देखेन अँध्यारोभित्र। हाम्रो चाहिँ अस्ति खनेको धेरै निस्केन, त्यति धेरै निस्केन नि सर हाम्रो त।
निस्केन। अब यहाँ फल्याएर छ भने त्यो माथिल्लो बोटको बाँडेर खानुपर्छ।
हुन्छ, त्यो पानी नझरेको ठाउँको चाहिँ अलिक मिठो हुन्छ अरे यो पनि।
ऊ त्यो बोटोमा छ क्या, त्यहाँ पोहोर पनि खनाएको थिएँ मैले, त्यहाँ छ। यहाँ जति त छैन होला, तर हामीलाई
ए यहाँ त नि बोरामा पनि रहेछ, मैले देखेकै थिइनँ नि त।
अनि उसमा छ नि,
ए ल, यो बोरामा पनि रहेछ एक बोरा।
त्यो उसमा पोहोर साल पनि खनेको थिएँ त्यहाँ।
ए हजुर,
त्यहाँ छ, हामी दुई घरलाई खान पुग्ने आउँछ,
यति धेरै फलेको छ त।
रहर पुग्ने नै छ त्यहाँ पनि।
यो चाहिँ म्याडमहरूको लागि, नानीहरूको लागि काठमाडौँ भोलि जाँदैछ। ए पुरै एक धोक्रो बनाइसक्नु भएछ यहाँ धोक्रोमा, अझै खन्नै बाँकी छ। ल ल, यति धेरै। यो भोलि काठमाडौँ जान्छ म्याडमहरूको लागि, नानीहरूको लागि। साथीहरू, म चाहिँ केराउ टिप्नु आएको। यहाँ यत्रो बाटा लिएर आएको छु, बाटा र कैँची लिएर आएको छु। अब त हाम्रो केराउ पनि अन्तिम हुन लाग्यो, खडेरी लागिसक्यो, सुक्खा भइसक्यो। अन्तिम भन्दा फेरि फुल्नु त यहाँ फुल्दैछ, कुनै त फुल्ने फुल्दैछ, अनि दाना लाग्ने लाग्दैछ, यहाँ सुक्ने सुक्दैछ। त्यो सुकेको त खै के भएर सुक्यो। दाना लागेकोहरू त खतरा छ नि हाम्रो, कत्रो कत्रो दाना लागेको छ, कोसा लागेको छ, ठुलो ठुलो। यिनीहरू चाहिँ लाग्न बाँकी छ, लाग्न बाँकी चाहिँ यस्तो छ, चेप्टो छ। दाना लाग्न बाँकी छ, अनि दाना लागिसकेको छ यस्तो गोलो गोलो हुन्छ। यो मुनि टन्न रहेछ। अब चाहिँ धेरै छैन हाम्रो केराउ, थोरै थोरै छ। दाना लागेको चाहिँ यस्तो गोलो हुन्छ यसरी। अनि दाना नलागेको चाहिँ लाग्दै भर्खर लाग्दै गरेर चाहिँ यस्तो हुन्छ चेप्टो। यता त पानी नभएर सुकेछ। यहाँ इस्कुसको बोट थियो अस्ति, सबै इस्कुसको बोट पनि निकालेर हामीले बस्तुलाई दिइसक्यौँ। लहरा चाहिँ अनि ठाक्राहरू चाहिँ यत्तिकै छ है। अन्तखेरि जरा पनि खनेर खाल्टै खाल्टा बनाएको छौँ यतापट्टि। यो खाल्टा चाहिँ इस्कुसको जरा खनेर भएको खाल्टा हो। अनि मरेछ यो, पानी बिना मरेको होला, पानी लाउनु नपाएर। फलेकोहरू त फेरि कस्तो राम्रो गरी फलेछ भने, कस्तो भरिलो भरिलो फलेछ है यसरी। यो चाहिँ फेरि चराले खाएर बोटमै यसरी चराले खाँदो रहेछ। कुन चराले खाएको हो छ, जे पनि टन्नै चराले कसरी खाँदो रहेछ हौ, भित्रको दाना मात्रै निकालेर। दाना लागेर कस्तो राम्रो भएको छ। यता चाहिँ माथि पाइपको पानी आएर हिलो भइरहेछ, यता चाहिँ फेरि सुक्खा भइरहेछ। हाम्रो केराउ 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 बारी। पानी भएको भए अलिक पछिसम्म हुन्थ्यो होला झन्। कुनै त बिचरा भर्खर फुल्दैछ यसरी। यो उताको त झन् बाटोपट्टिको त फुल्दैछ मजाले यसरी। यता पनि फुल्दैछ। दाना लाग्नेहरू कस्तो मजाले लागेको छ। टिपेर लानु पर्यो तरकारीको लागि। यतातिर त कस्तो बाक्लो गरी फलेछ केराउ त। अस्ति 3-4 चोटि टिपेर पनि यतिको भएको त। यहाँ चाहिँ एउटा खोर्सानी पनि रहेछ एक ढेँडी। मैले चाहिँ यति टिपेँ, अब यो आजको लागि चाहिँ पुग्छ होला यतिले। अनि यो चाहिँ चराले खाएको, यो चाहिँ खै रोग लागेर कि के भएर यस्तो भएको, सायद रोग लागेको होला। हामी विषादी केही पनि हाल्दैनौँ अनि औषधिहरू हाल्दैनौँ। यो चाहिँ चराले हो। यस्तो कस्तो भरिलो भरिलो फलेछ। अब आजलाई चाहिँ यति भए पुग्छ। यत्रो बाटा, ठुलो बाटा लिएको थिएँ बोक्नु सजिलो भनेर। आजको लागि चाहिँ यति नै। अब म घरतिर लागेँ। घर बाटो यस्तो छ। यो हाम्रो कुखुरा खोर, यो सुँगुर खोर। सुँगुर त्यहाँ सुति बसेको छ कराउँदै। अनि यता हाम्रो पल्लो घर, अनि यो पल्लो घरको कुखुरा खोर, यो हाम्रो कुखुरा खोर, अनि यता हाम्रो घर। टुक्काले हिँड्न सकिनँ। अम्लिसो घाँस काट्न आएको छौँ हामी चाहिँ साथीहरू। यहाँ लीलाले चाहिँ काट्दै हुनुहुन्छ, यहाँ मम्मी बटुल्दै हुनुहुन्छ, मैले पनि यहाँ बटुलेको छु। यहाँ एक अँगालो छ, त्यो एक अँगालो जति छ, दुई अँगालो चाहिँ मैले पनि बटुलेँ। अनि खुकुरी एउटा मात्र ल्याएकोले गर्दा काट्ने चाहिँ एकजना मात्रै, फेरि पन्जा लगाएर काट्नु पर्दैछ। न त्यस्तो पातले कस्तो मजाले हात काट्दो रहेछ। लीला पन्जा लगाएर त्यो काट्दै हुनुहुन्छ, म त पन्जा ल्याउनै बिर्स्यो। मम्मीको पनि एउटा हातमा चाहिँ पन्जा छ, लीलाको दुइटैमा छ, मेरो चाहिँ पन्जा पनि छैन। पन्जा लगाएर काटेन भने हात त यस्तो पातले पुरै काट्छ। मैले पनि दुई अँगालो भइसक्यो जम्मा गरेको। कुच्चोको भारी बोकेर लाग्यो। पर लीला चाहिँ, लीला मम्मी पछाडि, अनि म चाहिँ यहाँ अगाडि। ए कुचोले छ। साथीहरू, हाम्रो आजको खाजा चाहिँ मकै छ। यो मकै चाहिँ मसिनो दाना छ यस्तै। यो मकै चाहिँ मुरली मकै हो। अब हेरौँ यसको फुल चाहिँ कति उठ्छ। मेरो हात त कस्तो घिन लाग्दो फुटेरै। मुरली मकै भुट्न लागेको छु म चाहिँ। यहाँ कराई तताइसकेको छु। साथीहरू, यहाँ मकै चाहिँ पर्खिँदैछ ब्राङ र ब्रुङ। मैले थालले छोपिरहेको छु, पर्खिँदैछ। अब कतिको फुल उठ्यो हेर्नुपर्छ अब। वाउ, यस्तो फुल उठ्यो मेरो मकैको चाहिँ। छिटेर कहाँ पुग्छ पुग्छ। भुटिसकेँ मैले, मकै चाहिँ पाकिसक्यो। यस्तो भयो। खासै राम्रो फुल चाहिँ उठेन। कति धेरै यो हुनुपर्ने हो खास त, र फुलै उठेन। साथीहरू, म चाहिँ खाजा खाइवरी फेरि बाख्राको लागि डाले घाँस झार्न हिँडेँ। यहाँ खुकुरी पनि बोकेको छु अनि नाम्लो पनि बोकेको छु। डाले घाँस चाहिँ हाम्रो यो गोगुनहरू छ, तल पनि छ, यहाँ पनि छ। अब हेरौँ कुनमा चर्न सक्छु। यहाँ पनि छ, यो चर्न सक्दैन होला, यस्तो छ। यहाँ चाहिँ फेरि छ, फेरि मसिनो छ घाँसै। अनि तल पनि छ, तल घाम भएकोमा अब हेर्दै जाउँ, कहाँको सक्छु त्यहाँकै काटेर लान्छु। यस्तो भन्छ त्यो खुट्टा खुट्टामा सिस्नो, यसरी बाटैमा सिस्नो यसरी हुन्छ हाम्रो चाहिँ नि। अनि हामीले अस्ति रोपेको आलु लसुन चाहिँ त्यत्रो भयो। धनियाँ यहीँ सुकिसक्यो पानी नभएर। आलुहरू यस्तो भएको छ। त लसुन आलु परदेखि यता परसम्म छ आलु, तर पानी बिना सुकिसक्यो। यो काट्न सक्यो भने यही काट्छु, नत्र ऊ तलतिर गएर काट्छु। कुन काट्न सक्छु त्यही। यहाँ पनि छ, यो त काट्नै सक्दैन, चढ्नै सक्दैन यो रुखमा। जहाँको सक्छु त्यहाँको काट्छु। यहाँ ट्राई गर्छु, यहाँ सक्यो भने यही काट्छु। यो माथिको यहाँबाट हेर्दा त नजिक छ, तर यहाँबाट यता अब पस्न सक्छु कि सक्दिनँ। साथीहरू, मैले चाहिँ घाँस झारिसकेर पनि भारी लगाएर म घरतिर लागेँ। के गर्नु, आफै घाँस काट्ने, आफै भिडियो बनाउने। बाटो चाहिँ यस्तो छ, उकालो उकालो निस्किनु पर्ने छ। कस्तो अप्ठ्यारो छ बाटै। अनि हामी पुग्नुपर्ने छ, माथि पुग्नुपर्ने छ। बाटो चाहिँ यस्तो उकालो। हामी सानो हुँदा पुर्खाले बाउबाजेहरूले टिका लगाइदिँदा आशीर्वाद दिनुहुन्थ्यो साथीहरू, सधैँ शिर उच्च ठाडो भनेर। तर हाम्रो शिर चाहिँ घाँसले गर्दा जहिले घोप्टेको घोप्टेकै छ। कहाँको शिर ठाडो हुनु, भिड जस्तो बाटोमा आउनुपर्छ नि, कहाँको शिर ठाडो हुनु, पुरै घोप्टेर हो नि। यस्तो छ बाटो।
यो आलु पानी बिना अब मर्नै भयो हाम्रो। बाटो पुरै यस्तो छ, क्यामेरामा पो अलिक सिधा देखेछ तर उकालो छ बाटो। मैले चाहिँ त्यहाँको घाँस झारेको, घाँस झार्दा तल्लो गरामा गयो, तल्लो गराबाट घुमेर यता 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 आएर यहाँबाट उँभो आएको। यस्तो छ बाटो बिरालो। घाँस लिएर पनि बाख्रालाई दिइसकेको। यहाँ दुईवटा बाख्राले खाँदैछ, यहाँ पनि दुईवटाले खाँदैछ, यहाँ चाहिँ एउटा माउले खाँदैछ। अनि यो माउको बच्चाहरू चाहिँ यहाँ छ, ए दुईवटा बाघ। यिनीहरू चाहिँ छान्नी छान्नी यहाँ खान्छ यसरी। जुम्ले बच्चा यिनीहरूले चाहिँ यहीँ छानेर खान्छ, तिनीहरूलाई चाहिँ बाँधेर राखेको छौँ यसरी। वस्तु पनि धेरै भयो, घाँस काट्ने मान्छे पनि छैन, बाख्राले नै खान्छ। एक बारी दुई बारी घाँस ल्यायो भने बाख्राले खाइसक्छ, यसको पाठाले पनि खान्छ। अनि यस्तो चाहिँ पाकेको चाहिँ गुलियो हुन्छ, यसो चाहिँ मैले पनि खान्छु। तपाईँहरूले खानुभएको छ कि छैन यस्तो? यो त कस्तो गुलियो हुन्छ। हामी केटाकेटी पनि कति धेरै खान्थ्यौँ है, यो त खुदो हो भन्दै। यो पुरा मम्मी हुनुहुन्छ गोरुको छेउमा, गोरु दुईवटा त्यहाँ छ, गाई छ, त्यसको बच्चा छ त्यता, अनि यहाँ भैँसी दुईवटा छ। के गर्नु हौ साथीहरू, गाउँघरमा चाहिँ बस्तु त्यहाँ पनि तिनवटा बाख्रा छ, तर यो चाहिँ हाम्रो घरमा बस्नुहुने सरको, जम्मा चारवटा थियो, एउटा काठमाडौँ पुऱ्याउनु भयो, पठाउनु भयो, अनि यहाँ तिनवटा छ। यो चाहिँ हाम्रो होइन, सरहरूको हो, हाम्रो घाँस। अनि यता छ हाम्रो चाहिँ, यहाँ छ सरको चाहिँ। अनि हाम्रो घाँस चाहिँ यहाँ छ, दुई तिन ठाउँ छ यहाँ, दुई तिनवटा बाँसमा राखेको, रुखमा राखेको, अनि ऊ तल पनि राखेको छौँ। यो पनि हो हाम्रै। अनि यता यो रुखमा पनि छ हाम्रो, यो पनि हाम्रै हो। अनि यहाँ छ हाम्रो घाँस, बस्तु टन्न छ, अनि घाँस पनि जतन गरेर राख्नै पर्यो। यो चाहिँ हाम्रो घरमा बस्नुहुने सरको हो। अहिले सर चाहिँ स्कुल जानुभएको छ। सर साह्रै मेहनती हुनुहुन्छ, काठमाडौँमा घर छ, गाउँमा आएर टिचर गर्दै यसरी बाख्राहरू पाल्नुहुन्छ, खेती उयो सब्जीहरू लगाउनुहुन्छ, इस्कुसहरू लगाउनुहुन्छ, अनि काठमाडौँ पठाउनुहुन्छ म्याडमहरूलाई। साथीहरू, गाउँघरमा चाहिँ मेरो चाहिँ घाँसपात बस्तुलाई खोले पानी गर्दा नै दिन बित्छ। यस्तै हो, यसरी नै दिन बितिरहेछ। तपाईँहरूको चाहिँ दिन कसरी बितिरहेछ भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई एभ्रिवान।